सजाउन चाहनु
वाल लाइँदैछ। अब चाहिँ यहाँ टक्क तला छाप्नको लागि यहाँ फलामहरू गाँसिएको छ, वेल्डिङ गरेर टाँस्ने कार्यक्रम भइरहेको छ यहाँ हाम्रो योगेन भाइले। यहाँ चाहिँ डेकसिट फिटिङ हुँदैछ पुरै होइन। रडहरू पनि यो छाछ यहाँ रड ओछाउँदैछौँ। ल टक्कसँग यहाँ ढलान हालेर चाहिँ रेडी बनाइसकेको छ यहाँ पोल सोल लगाएर। अब यो माथि ट्रस बनाएर छाइसकेको छ। अब यता पुतली छाना निकाल्न बाँकी छ पुरै, यता चाहिँ निकालिसकेको छ। रेलिङ लाउने काम गाइजहरू। अब यहाँ एएसी ब्लकको वाल लाउनु लागेको, यहाँ चट्ट मुनि मसला हालेर यहाँ रेडी बनाएको छ ब्लक लाउनलाई। यहाँ ब्लक ओसारिसकेको छ हामीले टक्कसँग। ब्लक यही हो एएसी ब्लक, पुरै एकदमै हल्का हुन्छ यो चाहिँ इँटाभन्दा। यो चाहिँ यहाँ एसिसी ब्लक है, सट्ट यसरी भिजाउनुपर्छ है गाइज। यसरी भिजाएर हालेपछि चाहिँ एकदम मजबुत हुन्छ, दह्रो पानी खुवाउनुपर्छ यहाँ।
केमिकल।
दुईटा एकैचोटि। ल मसला चाहिँ यसरी हाल्ने हो साथी हो। एकचोटि फेरि मजाले देखाइदिनु लगाएर हाम्रो दर्शकवृन्दहरूलाई मिस्त्री साहब। टक्कसँग यहाँ एएसी ब्लक लाउन सुरु भइसकेको छ है गाइज। यसरी यहाँ लगाइसकेका छौँ टक्कसँग होइन। गाइज वाल चाहिँ यति उठाइसकेर यहाँ अब यसको लेभलदेखि चाहिँ झ्याल बस्छ, यसलाई चाहिँ टट्टसँग ल्यान्डिङ गरिदिइसकेको छ यहाँ पुरै। यो चाहिँ 3 फिट जति उठाएछ। अन्त यो माथि झ्याल राख्नलाई टक्क अब रेडी। एएसी ब्लक हालिसकेर यहाँ यतापट्टि पाटामा यहाँ जोइनमा चाहिँ पुटिङ लाउन जाँदैछु।
हाम्रो नरेन सरकार र विजय सरकारले चाहिँ नि एसिसी ब्लक जर्मनी प्रविधिको नेपालमा भित्राएर चाहिँ नि मजासँगले हालिरहनु भएको छ। यदि तपाईँहरूलाई पनि होइन यस्तै ब्लकहरू हालेर आफ्नो घर रङ्गाउन सजाउन चाहनुहुन्छ भने
यसरी बोकेर होइन टक्क यहाँ यसरी मिलाएर।
कन्ट्याक्ट गर्नु होला है त।
गाइस साथीहरू यहाँ चाहिँ ल्यान्डिङ भइरहेछ यो टक्कसँग यसरी झ्याल लेभलमा वाल उठाएर यहाँ दुईवटा रड राखेर चाहिँ टक्कसँग यहाँ ल्यान्डिङ भएर चाहिँ ल्यान्डिङ गरेपछि चाहिँ यो माथि पनि फेरि वाल बस्नेछ माथि यो छानाको लेभलसम्म। ल साथीहरू यो चाहिँ यो झ्याल लेभलसम्मको एसी ब्लक उठाइसकेर चाहिँ हामीले यहाँ ल्यान्डिङ गरिसकेको छौँ। यो माथि चाहिँ दुई दुईवटा रड राखेर चाहिँ टक्कसँग ल्यान्डिङ गरिसकेको छौँ। अब फेरि यो माथि अर्को पनि वाल उठाउनेछौँ, पुरै देख्न सक्नुहुन्छ यहाँ ल्यान्डिङ माथिबाट। ल साथीहरू यहाँ अब ल्यान्डिङदेखि माथि चाहिँ लाउन सुरु गरिसकेका छौँ। यहाँ खड बाँधेर पुरै हाम्रो मिस्त्री दाइले लाउँदै हुनुहुन्छ पुरै यसरी चाहिँ। ल साथी हो यहाँ वाल चाहिँ कम्प्लिट गरिसकेको छ टक्कसँग। साथीहरूले पुटिङ हाल्न थालिसकेको छ यहाँ टक्कसँग। यता चाहिँ एक कोट हानिसकेको छ पुटिङ दामी पाराले पुरै। यतापट्टि चाहिँ यो दुई कोटै हानिसकेको छ पुटिङ, दुई कोट हानेर फाइनल भइसकेको छ। अब यसमा खाक्सी गरेर कलर गर्न मात्रै बाँकी। यो चाहिँ अगाडिपट्टिको भाग हो, अगाडिपट्टि पनि यसरी डबल हानिसकेका छौँ हामीले। यहाँ अब माथि चाहिँ यो छाउन बाँकी छ, पुतली छाना निकालेर।